होइन, मैले तपाईँलाई अघि नै भने, तथ्य, प्रमाण र कानुन तिनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त।
फेरि तपाईँ किन लास्टमा बोल्नु न?
तपाईँ तथ्यसँग किन आत्तिया?
किन तथ्यसँग होइन, तपाईँलाई त्यसो भए एकैछिन सभापतिज्यू, हामीले तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट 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 भइरहेको छ।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्तिया? अब दिन्छु।
तपाईँलाई मैले यहाँ हामी चार पाँचजना सांसदका साथीहरू चाहिँ लगातार भएका साथीहरू यहीँ छौँ। त्यतिखेर यस्तै विवाद आयो, सेम यही केस आयो। मैले त्यतिखेर पनि कुलमानजी र उद्योगपतिका साथीहरूलाई भनेको थिएँ र अहिले त्यही भएर मैले प्रश्न गर्न खोजेको थिएँ कि सर्वसाधारणको लाइन चाहिँ तपाईँलाई विद्युतको मोहर सुन्न तिर्दा 3 महिनामा काटिदिनुहुन्छ, अनि उद्योगपतिहरूको साथीहरूको चाहिँ विभिन्न कानुन देखाएर तपाईँलाई विभिन्न फोर्स या के सोर्स लाएर वर्षौँ वर्ष तपाईँले दिइराख्नु भएको छ भन्दा कति डिबेट परेको थियो, के के भने मिडियामा साथीहरू पनि के के भने चर्काचर्की भन्नु, तर अन्तत गएर एउटा उपसमिति बन्यो। त्यो उपसमितिले मैले उठाएका कुराहरू कि डेडिकेट र टङ्क लाइनका कुराहरू बहुत मेहनत तरिकाले चाहिँ अध्ययन गरिसकेपछि एउटा निष्कर्ष पुर्यायो र हाम्रो माग पनि त्यो थियो कि तपाईँलाई चाहिँ उद्योगपतिका साथीहरू जुन बाल्नु भएको छ बत्ती या प्रयोग गर्नुभएको छ त्यो चाहिँ राज्यको सम्पत्ति थियो, त्यो दिनुपर्छ भन्ने नै कुरा थियो भन्ने थियो। र कुलमानजीले चाहिँ त्यतिखेर उठाउनु भएको थिएन, किन नउठाएको भनेर प्रश्न गरेका थिएँ। अहिले त्यो काममा लागिराख्नु त्यसको निम्ति धन्यवादै छ उहाँलाई, मेरो तर्फबाट धन्यवादै छ। कमसेकम उहाँले राज्यको नीति र कानुन अनुसारको सुरुवात गर्यो, त्यसको निम्ति धन्यवाद छ। उहाँ कठोर तरिकाले या आफ्नो प्रतिबद्ध तरिकाले लागिराख्नु भएको छ। अब यसमा चाहिँ झन् राज्यको सम्पत्ति डुबिराखेको बेलामा हामी सबै, हुन त आफ्नो आफ्नो भ्यू होला, आफ्नो आफ्नो सबै चाहिँ एक ठाउँ भएर राज्यको सम्पत्ति दोहन गर्न दिनु मिल्दैन, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा ल्याउनुपर्छ, राज्यको सम्पत्तिलाई ठिक ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर ठाउँमा उल्टै चाहिँ कुलमानजीलाई अहिले चाहिँ म यसो हेरेँ कोन टु कोनबाट पुरै चाहिँ मनोबल रूपमा चाहिँ मनोविज्ञान रूपमा उहाँलाई दबाब दिने, पुरै चाहिँ उहाँलाई चाहिँ तिमीले गल्ती गर्यौ खालको किसिमको चाहिँ अभिव्यक्तिहरू देख्दाखेरि मलाई दुःखदै लाग्यो। किनभने हामीले यो विषयमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। राज्यको निकायका मान्छेहरूलाई सम्पत्ति राज्यकोलाई चाहिँ उठाइराखेको बेलामा यो दृष्टिकोण राख्दाखेरि मनोबल रूपमा धेरै कर्मचारीहरू साथीहरू चाहिँ अलिक मनोबल खस्किन सक्छ। सँगसँगै अमरेश मान्यज्यूको कुरा पनि सम्झेँ, ठिकै लाग्यो। पहिले पनि राज्यको धेरै संस्थाहरू चाहिँ यस्तै गरेर तपाईँलाई चाहिँ विभिन्न राजनीतिक दलहरूले पहिलेदेखि नै यसरी डुबाइराखेको थियो। अब भएको संस्थाले पनि के डुबाउँ, हामी सबै संस्थालाई डुबाएर चाहिँ जे जे मन लाग्छ त्यो गर्न दिउँ भन्ने प्रश्न त उठ्छ नै। र अब जहाँसम्म केही कुराहरू कानुनी रूपमा कुरा छ, कानुनीमा त छ त, नियामक संस्थाहरू छन्, चित्त नबुझे न्यायालय छन्, चित्त नबुझे अर्को ठाउँ छ। र मान्यज्यूहरूको मैले त्यति खण्डन गर्न त चाहिनँ, खालि दुईवटा कुरा खण्डन गर्न मात्रै चाहेँ। र एउटा लेखा समितिमा कतिपय निर्णय भएको छ, वाइड बडीको निर्णय भएको छ, अरू पनि त्यसो के उल्टाउँ। संसदमा चाहिँ नियम र नीति कानुन बनाउँदाखेरि त्यो परिमार्जित गर्नुपर्छ, ठिक छ, कानुनसँग सङ्गत हो, ठिक छ, त्यो चाहिँ परिमार्जित समयअनुसारको गर्नुपर्छ। तर संसदीय छानबिन बनिसकेको कारण छानबिन समिति बनिसकेका चाहिँ फेरि पनि त्यो छानबिन समिति बनेर अर्को संसदीय छानबिन बन्दैन मलाई लाग्ने कुरा चाहिँ। तर यो कुरालाई हामीले मध्यनजर गर्दा अघिल्लो पटक चाहिँ डाक्टर मिनेन्द्र रिजाल मान्यज्यूले त्यसो भए असक्षम घोषणा गर्नुपर्ने होला, उहाँलाई त्यतिखेर मान्यज्यूहरूले त असक्षम घोषणा गर्नुपर्ने होला भन्दा उहाँहरूले बहुत मेहनत 8-9 महिना लगाएर उहाँहरूले प्रतिवेदन दिनुभएको छ। त्यो त्यतिखेरको समितिले ओन पनि गरिसकेको छ, अहिले होइन, त्यतिखेरकै समितिले ओन गरेर सम्बन्धित निकायको पत्र पनि गरे। त्यो पत्र अनुसार कुलमानजी विद्युत प्राधिकरणले पैसा उठाउन र धेरै ठाउँमा लाइन काट्नुभयो। त्यस्तो ओन गरिसकेका कुराहरूलाई हामीले फेरि पनि अहिले विवाद ल्याउन थाल्यौँ भने त्यो कहाँ पुग्छ, हाम्रो संस्थाप्रतिको भ्यालुएसन कहाँ पुग्छ भन्ने प्रश्न चाहिँ जन्मिन्छ। अर्को त्यति मात्रै चित्त बुझेन, उद्योगपति साथीलाई ल दियो रे, विद्युत प्राधिकरणले दियो रे, मानिलिउँ उहाँहरूले दियो, तिमीले यति पैसा तिर्नुपर्ने, तपाईँहरूले यति पैसा तिर्नुपर्ने, उहाँहरू नतिरिकन बसिकन तपाईँहरूको फलानुको डेटमा आधा घन्टाको खोइ, 15 मिनटको खोइ या कति मिनटको खोइ भनेर मानिलिउँ उहाँहरू अड्डी बस्नुभयो। अब यहीसँग प्रश्न उठ्छ, अरू उद्योगपतिहरूले के उद्योगपतिहरूले तिर्नु भएको छ, अरू उद्योगपतिहरूले मजाले त्यही अनुसारको प्रयोग गरेको पैसा पनि तिरेको छ, अहिलेको केही उद्योगपतिहरूले तिरेका छैनन्। त्यसो भए त पहिलेका पनि फिर्ता गर्नुपर्ने देखिन्छ, लजिक रूपमा त पहिलेको पनि फिर्ता गर्नुपर्ने हुन्छ। केहीले तिरो र केहीको चाहिँ अब आफूलाई भनाउँदा या पावरफुल या विभिन्न सोर्स फोर्स विभिन्न नजिकका मान्छेलाई लाएर यो लिङ्गरिङ गरेर पछि पनि खालको वातावरण नबनाउने खालको चाहिँ र पछितिर पनि त्यो चाहिँ ब्यास स्यास गरेर विभिन्न घटनाक्रम त्यसले चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ पछितिर पनि केही फरक पर्दैन, यसलेबाटै नाफा कमाउँ भन्ने पनि होला भन्ने यो प्रश्न त जन्मियो। र उद्योगपति साथीहरूलाई हामीले कुनै आग्रह उहाँहरूलाई मार्न पनि खोजे होइन, तर त्यही उद्योगपतिका साथीहरूले केही तिर्नुभयो र केही उद्योगपतिका साथीहरूले विवाद झिकिराख्नु भएको छ। र ती विवाद भएका साथै उद्योगपतिहरूलाई कुलमानजीले के भन्नुभयो भन्दा यो कानुनमा छ, यो त हामीले कानुन बनाएको होला, नियम बनाएको होला, यही संसदीय प्रक्रियाबाट बनेको होला भन्दा तपाईँहरूलाई चित्त नबुझेको खण्डमा पुनरावलोकन गर्न सक्ने सम्बन्धित छ भन्या त हो नि, उहाँहरू कोही जानु भएन। यति त कुरा प्रश्न छ। अर्को कुरा ल चित्त नबुझेको कारण अदालत जानुभयो, अदालतमा जाँदाखेरि तपाईँहरूले पुनरावलोकन नगरिकन तपाईँहरूले जुन प्रक्रियाबाट आउनुभयो तपाईँहरूको निवेदन खारेज गर्दछ भनेर अदालतले केही स्टेटर पनि गरिदियो। भन्दा अदालतसँग न्यायिक कुराहरू, हामीले कानुनसँगको व्याख्याको कुराहरू कहिलेकाहीँ हामीले बढी जान्ने भएर अदालतले निर्णय गरिसकेको कुराहरूलाई फेरि हात हाल्दा त्यो प्रश्न कस्तो जन्मेला। हामी चाहिँ सार्वभौम संसदीय त एउटा शक्ति पृथकको सिद्धान्त होला नि, संसदको एउटा होला, न्यायपालिकाको एउटा होला, अर्को चाहिँ सरकारको एउटा कुरा होला, चेक एन्ड ब्यालेन्सको रूपमा त एकअर्काको नियामक जस्तो हो भन्दा यो कुराको पनि एउटा महत्त्वपूर्ण हामीले अब तपाईँले विवादमा रहेका या चाहिँ न्यायालयले गर्न खोजेका यो कुरामा संसदमा प्रयोग गर्न पाइँदैन भन्ने कुराहरू छन्। अब जहाँसम्म सभापतिज्यूलाई मैले प्रश्न गरेँ, हामी कुनै आग्रह पूर्वाग्रह होइन, हामीले पटक पटक भनिरहेका छौँ कि यो ठाउँ यो प्रक्रिया पहिले पनि गरिसकेको कारणले सरकारले न्यायिक रूपमा पनि एउटा चाहिँ गठन गर्यो, अर्को पनि गरिसक्यो, अर्को पनि गरिसक्यो, लेखा समितिले पनि केही निर्णय गर्यो, त्यसलाई पो कार्यान्वयन गर्नलाई निर्देशन दिने हो त भन्दा फेरि किन हो, के प्रकृतिको कारण के हो, किन चाहिँ यो कुराको चाहिँ एकदम उछालिराख्नु भएको छ, यो प्रश्न त जन्म्यो, यो प्रश्न त जन्म्यो होला, तपाईँको नियतमा राम्रो होला, तर हामीले एउटा चाहिँ फेरि चाहिँ हातहरू एउटा निर्णय गरिसकेका फेरि ढुम्रोमा हात हालिराखेका छौँ भन्दा यो प्रश्न चाहिँ आम जनताले सोधिराख्नु भएको छ कि हामी जस्ता सर्वसाधारणको चाहिँ विद्युत महसुल नतिर्दा 1,80,000 कि कति भनिदिन्थ्यो अघि, त्यो के अरे वर्षमा चाहिँ तपाईँ लाइन काट्ने चलन थियो, विद्युत महसुल नतिर्दा ती मान्छेहरूको लाइन काट्ने, अनि हामी अहिले चाहिँ तपाईँलाई चाहिँ यहाँको उद्योगपतिले पैसा नतिर्दा लाइन पनि जोडिदिइराख्ने, सित्तैमा जोडिराख्ने भन्ने किसिमको चाहिँ भाषिक निर्माण भयो। यो प्रश्न त अब जनताको प्रतिनिधि भएको कारण त खोज्छ नै जवाब भन्दा हामीले कमसेकम जनतालाई केन्द्र, राष्ट्रलाई केन्द्र राखेर काम गरौँ। र अहिले धेरै लामो बहस गर्नुभन्दा यो अहिले त निर्णय गर्न सक्ने स्थिति छैन। किन छैन भने यो सम्भव छैन, म त देख्दिनँ, मलाई त यो चित्त बुझेको छैन। अब नियमसङ्गतकै कुरा गर्ने हो भने त यसको प्रक्रियागत अघि नै व्याख्या गरेँ, अहिले नै निर्णय, अहिले नै तपाईँले चाहिँ ल कि तपाईँहरूले भन्नु पर्यो, हुन त मान्यज्यूहरूलाई सबैलाई आरोप लगाएको होइन, तपाईँहरूको मनसाय के हो प्रश्न त आयो कि तपाईँहरूले अब उद्योगपतिलाई छुट भनेर भन्नुभएको त मलाई थाहा छैन भन्दा पहिलेदेखि नै त्यसको त निर्णय त गरेकै छ भन्दा यो प्रश्न गम्भीर रूपमा देखा परेको कारणले, यो विषयवस्तु जो गम्भीर रूपमा राज्यको चाहिँ सम्बन्धित भएको कारणले राज्यका चाहिँ निकायहरूलाई हामी मजबुत बनाउनु पर्ने, सबल बनाउनु पर्ने, सुशासनसँग जोडिएका विषयवस्तुलाई झन् चाहिँ त्यसको पक्षमा गर्नुपर्ने भन्दा अहिले प्रश्न उठिरहेको छ यो। अब त्यसै पनि सरकारसँग त जोडिएका छन्, हामी त सांसदहरू त उठाउँछौँ कि यो सरकार पनि भ्रष्टाचारसँग देखिएका कुराहरूलाई चाहिँ झन् संरक्षण गरिरहेको छ भन्ने कुरा छ। अब फेरि अझै सुशासनको पक्षमा देखिँदैन भन्ने प्रश्न गरिरहेको छ भन्दा यो प्रश्न त देखियो। तसर्थ मेरो भनाइ के हो भने नियामक संस्थाहरूले गरेका निर्णयहरू, कानुन सङ्गतका गरेका निर्णयहरूलाई यदि चित्त नबुझेको कारणले यदि ती प्रक्रियालाई हाम्रो उद्योगपति साथीहरूले चाहिँ जानु पर्थ्यो, उद्योगपति साथीहरूले आफ्नो तरिकाले चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो चाहिँ गर्नु भएन। अनि यहाँ चाहिँ फलाना डाटा छ, अर्कोले डाटा छ भन्दा हामी त डाटाभन्दा सरकारको डाटालाई मान्ने हो नि। कुलमानजीले त भन्नुभयो डाटा छ, एक एक दिन सक्छु भनिराख्नु भएको छ नि। अनि उहाँको चाहिँ फैसला पनि छ भन्नुभयो, उहाँले फैसला पनि छ, फैसला भएको कारणले चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ हामी देखाउन सक्छौँ, उहाँलाई बोल्ने स्थिति देख्नु भएन भन्दा हामी कतै कुलमानजीप्रति पूर्वाग्रह त होइन, कुलमानजीप्रति चाहिँ हामी पूर्वाग्रह त छैनौँ भन्ने प्रश्नहरू जन्मिन्छ। एउटा चाहिँ यो देशमा लोड सेटिङ गरेको उसको कारणले आज चाहिँ सबै मान्छेले वाइ वाइ गरिराखेको बेलामा हामी राम्रो मान्छेलाई चाहिँ कतै कहीँ हतोत्साहित गर्न त खोजिरहेको छौँ नि, प्रश्न त उठ्छ नै। त्यही भएर अहिले हतारमा केही निर्णय नगरिकन हामीले जे पहिलेका आयोगहरूले, अब तपाईँले के अरे लाल आयोग होला, लेखा समितिले गरेको होला, अरू पनि चाहिँ भक्तबहादुर पुनको होला, त्यसपछि चाहिँ अर्को एउटा समिति बनेका छन्, सबै समितिको चाहिँ एउटा चाहिँ फाइलिङ, हुन त मैले डिसिजन चाहिँ पहिलेकै कार्यान्वयन गरौँ भन्ने मान्यता हो, त्यही पनि तपाईँहरूलाई हेर्नु छ, सबैपल्ट हेरौँ, त्यसपछि आफ्ना धारणा आफ्ना कुराहरू निर्णय गरौँला। धन्यवाद।